ती कुराहरू हुन्छन् जुन चाहिँ अब लिभर डिजिजहरू चाहिँ नि अब प्रिभेन्टै गर्न सकिँदैन। जस्तो क्यान्सर कसैलाई हुने छ भने अब जेनेटिकल्ली कसैको पहिल्यै चाहिँ जन्मजातै रिस्क फ्याक्टरहरू छ भने अब त्यो कुरालाई चाहिँ अब प्रिभेन्ट गर्न गाह्रै हुन्छ, बरु चाँडै पत्ता लगाएर ट्रिट गर्न सकिन्छ, होइन। कति लङ टर्म जुन क्रोनिक डिजिजहरू हुन्छन्, जेनेटिकली डिटरमाइन्ड कुराहरू, होइन, पहिल्यै जन्मजात भनौँ, फ्यामिलीहरू भनौँ, त्यस्तो कुराहरूलाई चाहिँ रोक्न एकदमै गाह्रो हुन्छ। खालि चाँडोभन्दा चाँडो पत्ता लगाएर ट्रिट गर्न सकिन्छ। तर प्रिभेन्ट गर्ने भनेको जस्तो हामीलाई थाहा छ, क्रोनिक लिभर डिजिज बिग्रिने भनेको चाहिँ अल्कोहल इन्फेक्सनले गर्दा नि, अब त्यो नै अब प्रिभेन्ट गर्न सक्यौँ, रक्सी खान कम गर्न सक्यौँ, खाइनै भने पनि कन्ट्रोल खानु पऱ्यो, एउटा लिमिटमा खानु पऱ्यो, होइन। त्यो चाहिँ प्रिभेन्ट गर्न सक्यो भने अब अल्कोहलसँग रिलेटेड लिभर डिजिज चाहिँ नहुने भयो। अब इन्फेक्सन जस्तो हेपाटाइटिस बी सीहरू हुन्छन्, त्यो इन्फेक्सन कसरी हुन्छन् भन्दाखेरि कन्टामिनेटेड चिजहरू युज गर्दाखेरि जस्तो, होइन, ब्लड सिरिन्जहरू पहिला पहिला त्यस्तो हुन्थ्यो, ब्लड ट्रान्सफ्युजनबाट, सिरिन्जहरूबाट, इभन अपरेसनहरू गर्ने बेलामा ती कुराहरू प्रोफाइलेक्सिस लिएन भने सर्ने कुराहरू, होइन। अनि अब ती कुराहरू चाहिँ अहिले चाहिँ प्रायः जसो हस्पिटलमा सबै केयरफुल हुन्छन्, यी कुराहरूमा चाहिँ सबैले ध्यान दिएको हुन्छ। तैपनि कहिलेकाहीँ अब चाहिँ नि अब हेपाटाइटिस बी सी भने जस्तो अब इभन सेक्सुअली ट्रान्समिटेड कुरा पनि हुन्, अब ती कुराहरूमा ध्यान दियो भने यसलाई चाहिँ रोक्न चाहिँ सकिन्छ। यी चाहिँ प्रिभेन्टेबल कुरा भए। तर कति कुराहरू जुन प्रिभेन्टेबलै हुँदैन, तिनीहरू चाहिँ अब रोकथामभन्दा पनि चाँडोभन्दा चाँडो भयो भने पत्ता लगाएर त्यसलाई ट्रिट गर्नतिर लाग्नुपर्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।